हेलो साथीहरू, welcome to my blog. हजुरहरू सबैलाई नमस्कार, म खगेन्द्रको तर्फबाट। आज चाहिँ हजुरहरू म पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 भित्रको क्षेत्रभित्रको यो डाँस खोला भन्ने एरियामा यहाँ म आइसकेको छु। यहाँको दृश्यहरू हजुरहरूलाई देखाउने छु, हजुरहरू हामीसँगै रहनुहोला। यहाँको सेरोफेरो सानो भए पनि हजुरहरूलाई देखाउन प्रयास गर्नेछु भन्दै साथीहरू, पहिलो प्रथम त यहाँ हाम्रो टङ्क भाइले चाहिँ एउटा सानो होटल अथवा यसो रेस्ट गर्ने ठाउँ, यहाँ यसो आउनुभएका साथीभाइहरूको लागि खाजा नास्ताको सानो एउटा होटल बनाउने जमर्को प्रयास गरिराखेको रहेछ। भाइलाई धन्यवाद, राम्रो चलोस्, राम्रो होस् भनेर। देख्न सक्नुहुन्छ यो एरियाहरू चाहिँ पुरा पहिला चाहिँ डाँस खोलाले माथिबाट बगाएर सटलक्कैसँगले लगिसकेको अवस्था थियो। म चाहिँ यहाँ तपाईँहरूलाई नजिकै देखाउन चाहन्छु, नजिकबाट होइन। देख्न सक्नुहुन्छ साथीहरू, यो एरिया चाहिँ पहिला पुरै अब राम्रो जमिन थियो, सबैले खेतीपाती गर्ने अवस्था एकदमै राम्रो थियो। जब खोलाबारीहरू बृहत रूपमा आएको हुनाले चाहिँ यहाँ चाहिँ सबै नष्ट क्षति गरेको थियो, धेरै साल पहिलाको कुराहरू हो। त्यसपछि यहाँ चाहिँ बगरमा परिणत भयो खेतहरू सबै। त्यस पश्चात चाहिँ यहाँ विभिन्न यहाँका स्थानीयहरूले चाहिँ विभिन्न कुराहरूको प्रयासपछिको यहाँ बजेट, सरकारी बजेट परेको हुनाले पारेर यहाँ चाहिँ कटबन्धनको स्थापना भए पछाडि यहाँ चाहिँ बगरमा परिणत भए पनि अहिले जोगभोग गर्नको लागि यहाँका स्थानीय आफ्ना खेती गर्ने अब योग्य बनाउनलाई प्रयास कोसिस गरिरहनु भएको छ। ठ्याक्कै यो एरिया चाहिँ डाँस खोला भनेर चिनिन्छ, डाँस खोलो हो यो चाहिँ, माथिबाट बगेर आएको डाँस खोलो। बर्खाको याममा त विशाल बाढी आउने गर्छ। यही कटबन्धन ट्याक्कै यहाँ यसरी कटबन्धन गरिदिए पछाडिको चाहिँ नि त्यो पछाडिको भागहरू यसरी संरक्षण गर्न र सेभ भएको छ। र तपाईँहरूले यता हेर्न सक्नुहुन्छ, यो माथिबाट आउने चाहिँ यो खोल्सी जुन छ, यो खोल्सी चाहिँ सीता खोला भनेर चिनिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सीता खोला, यहाँ माथिबाट सानो एउटा खोलो बगेर आइरहेछ, यसलाई सीता धाप भनिन्छ। र सीता खोला र डाँस खोला चाहिँ जोडिन्छ ठ्याक्कै। र यो पारी चाहिँ हाम्रो महिला जागृति वन समुदायको अफिस छ यो जङ्गलभित्र चाहिँ। यहाँबाट चाहिँ अब खासै त्यति राम्रो देखिँदैन, तर यहाँभित्र छ भन्न चाहन्छु साथीहरूलाई जानकारी। र यो चाहिँ बगेर जाँदै गरेको डाँस खोला हो। यस्तै छ यहाँको स्थितिहरू। यो कटबन्धन ठ्याक्कै यस्तो मजाले भएको छ एकदमै। यो चाहिँ सायद व्यवस्थित रूपमा नै कटबन्धन भएको छ साथीहरू हाम्रो डाँस खोलाको। र योदेखि पछाडि जुन छ खेतीहरू गर्ने योग्य जोगभोग पनि गर्न अब सुरु गर्नुभएको छ। अब यो खोलादेखि पारी चाहिँ बयरवन हो, हुनु चाहिँ बयरवन एरिया पर्छ। यो जुन डाँस खोलाको कटबन्धन छ साथीहरू, यो कटबन्धन चाहिँ यहाँसम्म चाहिँ क्लियर भएको छ। र यता अब भनिहालेँ अघि मैले तपाईँहरूलाई, अब यहाँ खेतीहरू गर्न योग्य भइसकेको छ। र अब यहाँदेखि बाँकी रहेको छ थोरै, देख्न सक्नुहुन्छ साथीहरू, यता बनाइएको छैन कटबन्धन, बाँकी रहेको छ यो कटबन्धन। यो कटबन्धन पनि पुरा होस् भन्न चाहन्छु। हाम्रो बाँकी यति थोरै छ, लगभग यहाँबाट 100 मिटरको दूरी छ। अब यति यहाँदेखि यहाँबाटको कटबन्धन जोडाइ गरेर ठ्याक्कै तपाईँको चाहिँ यो कलपोटसम्म लगभग 100 मिटर छ होला भन्छु। यहाँ टच गरेर चाहिँ पूर्ण रूपमा सफल भएपछिको यता पनि एकदमै राम्रो जमिनहरू निस्किनेछ, सेफ्टी हुनेछ, सबैको लागि राम्रो हुनेछ। हाम्रो नगरपालिकाका चाहिँ अब मेयर साहब हुनुहुन्छ, जो वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको प्रोसेसहरूबाट चाहिँ सफल होस् भन्न चाहन्छु। यहाँको कटबन्धन पनि पुरा होस् भन्न चाहन्छु। यही छ मेरो पनि कामना। जति सक्दो राम्रो भए हामी सबै जनताको लागि खुसीको कुरा हुनेछ। यही भन्न चाहेँ साथीहरू। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यहाँको जति छिटो हुनसक्छ त्यति छिटो तरिकाले चाहिँ यहाँको पनि कटबन्धनको लागि पहल होस्, चाँडो होस् भन्न चाहे। यसरी अब यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, चारैतिर अति रमाइलो होइन, अति सुन्दर देखिन्छ यहाँका बोट बिरुवाहरू बढेर हरियाली। यो चैत वैशाखको महिनाको बिचको मौसम हो, यतिखेरको क्लाइमेट हो। यो क्लाइमेट अनुसार चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ भ्यू। ए होइन, कस्तो लाग्छ साथीहरू? यस्तै छ यहाँको भ्यू, हेर्नु सक्नुहुन्छ। एकदमै शान्त वातावरण, स्वच्छ हावापानी, एकदमै खुल्लायाम शान्त, बडा गजबको एरिया छ। देख्न सक्नुहुन्छ साथीहरू, यति सुन्दर छ हाम्रो चाहिँ खेतीपाती गर्दाखेरि चाहिँ अति नै राम्रो देखिन्छ ठाउँहरू होइन।
अब यो
देख्न सक्नुहुन्छ हाम्रो मेरो योग्य दाल, मेरो साथी, मेरो छिमेकी, उहाँ पनि चाहिँ यहाँ खेती गर्नुहुन्छ। लसुन उखाल्न आउनु भएको छ, लसुन उखाल्दै हुनुहुन्छ। म चाहिँ उहाँको भिडियोहरू कैद गर्दैछु।
लसुन खासमा फलेको अवस्था होइन।
अब लसुन भनेको चाहिँ योभन्दा राम्रो चाहिँ यहाँ भइदिएन रहेछ सायद। अब
अब पानी सानी केही लगाइएन पटाइएन के हो,
अलिकति विचारै भएर होला, नत्र त यहाँभन्दा अलिकति राम्रै फल्थ्यो, राम्रै फल्ने ठाउँ हो नि त यहाँ। अब मकैहरू चाहिँ ठ्याक्कै गोड्ने बेला भएको अवस्था छ। अब गोड्नलाई चाहिँ भ्याइएको छैन, अब आएर डाङडुङ गोड्नुपर्छ भन्ने चाहिँ
कुरो भइरहेको छ होइन, कुरो भइरहेको छ।
विचार छ होइन, कुरो भइरहेछ। उहाँ पर चाहिँ हाम्रो घिम्रे दाजु मकै भक्का भक गोड्दै हुनुहुन्छ, उहाँ चाहिँ एक्लै आएर गरिरहनु भएको छ।
यो ठुलो ठुल्लाई त 24 आवरै खट्ने हुन्छ नि त खेतमै।
हो भने यस्तो राम्रो छ खेतीहरू अब गऱ्यो भने डाँस खोलाको बगरै भए पनि अब यहाँ चाहिँ सुन फल्ने ठाउँ बनिरहेछ। सुन फले झैँ त हो नि, यति चाहिँ बगान लगाएर राम्रो फलेर फलले साथ दियो भनेर होइन, चोरेर लग्दैनन् भने त अब राम्रो आम्दानी हुन्छ नि त यस मार्फत पनि। ल हाम्रो घिम्रे दाजुको त अनि यहाँ पुरै यता त एउटा गरो त लगभग सक्न आँट्नु भएछ त, एक्लै गोड्नु भएको यो मकै। देख्नुहुन्छ साथीहरू, हाम्रो घिम्रे दाजु चाहिँ मेहनती हुनुहुन्छ, एकदमै मेहनत गरेर एक्लै मकैहरू गोड्दै बसिरहनु भएको रहेछ। हामी चाहिँ यसो यहाँ घुम्न आएको थियौँ, उहाँको पनि भिडियोहरू चाहिँ थोरै भए पनि कैद गर्नु पर्यो भनेर बनाउँदैछ साथीहरू। अनि अरू के छ खबर खबर? हाम्रो घिम्रे दाई हुनुहुन्छ, उहाँको खेती यहाँ छ टन्नै, एकदमै सुन्दर छ नि त। देख्न त यो अति नै राम्रो देखिन्छ नि दाइ होइन? है, हेर्न र देख्नको लागि त मान्नुपर्छ हाम्रो एरिया एकदमै सुन्दरै देखिन्छ नि। अब खेती अब हरेक बोट बिरुवाहरू लगाएपछि त्यसै पनि हरियाली देखिँदो रहेछ। पर हाम्रो कान्छो अझै लसुन उखालिसकेको छैन, लसुन उखाल्दैछ कान्छोले। अनि अरू के छ प्लानिङ दाइ? पनि बोकेको छन्। अब सकियो, अब हामी जाँदैछौँ।
त्यहाँबाट अर्को चाहिँ
डाँस खोलामा यो घाट हो, मान्छेको मृत्युपछि ल्याएर यहाँ जलाउने एउटा घाट बनाइएको छ। अब हामी चाहिँ ठ्याक्कै कान्छोको खेतीमा घुमी फेरी गरेर ठ्याक्कै अब चाहिँ हामी घरतिर जान लागेका छौँ। हेर्दै गर्नु होला साथीहरू र हामीसँगै रहनु होला।
भइगयो
खाजा घर, मलामी खाजा घर हो नि त
यो खाजा घर
यो दौडाने मेला लाग्ने हरेक वर्षमा एकपल्ट यहाँ डाँस खोलाको किनारमा ट्याक्क लाग्छ।
पिपलपारा थान कुसे चौरी हो यो है। प्रत्येक वर्ष लाग्छ। अब यो असारतिर लाग्छ।
अब यो चाहिँ हाम्रो के अरे शनिसरे र बयरबनको जोडिने पुल होइन त, पारी बयरबन, बिबारी बयरबन। अब यो वारी आयो भने चाहिँ शनिसरे नगरपालिका पऱ्यो, पारी बयरबन नगरपालिका के छ नाम
गाउँपालिका
कानेपोखरी गाउँपालिका चाहिँ पारी पऱ्यो। अब यहाँ चाहिँ स्थानीयहरूको बसोबास छ।
ऊ त्यो स्थानीयले सुँगुर फर्महरू खोलेको छ होइन,
यहाँ सुँगुर फार्महरू खोलेर
कुखुरा पालन सुँगुर हाबी जाबी जस्तै सिजन सिजनका फलफुलहरू, रुख बाख्राहरू लम्बो लम्बो भइसक्यो।
यस एकदमै दामी छ। ल
त्यही
होइन त, किन अब स्वीकृति पाइसकेपछि वितरण हुने भएको।
बनेर यो प्लटिङको लगभग जग्गाहरू बिक्री भइसकेको छ।
सायद यहाँ बेचिसक्यो होला नि, अब त छैन होला नि प्लटिङको। यो चाहिँ ड्याङ्गै बाटो सहित कति फुटे बाटो होला यो त?
कसैले चाहिँ अब कोठा यो बाटो त 20 फुट छैन होला हौ, 16 फुट होला,
16 फुटको बाटो सहितको दुई के अरे यो प्लोटिङ छ व्यवस्थित।
त्यही 16 हुनुपर्छ।
सब बाटो चाहिँ पुरानो भए पनि अब के गर्नु, यस्तो छ
पहिले स्टार्टको खाजा गर्थेँ, यो मलामी खाजा गर्थेँ।
हो नि। स्टारको मलामी खाजा हो नि। हाम्रो गाउँ चाहिँ यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ।
यो भित्री गाउँ भित्री बाटो।
अब चाहिँ टक्क हामी घर आइपुग्यौँ। हाम्रो घिम्रे दाजुको घर चाहिँ यहीँ छ, उहाँको मिसेस बसिरहनु भएको छ नानीहरू। ए हाम्रो कान्छोको घर चाहिँ यही हो। हामी घर आइपुगिसक्यौँ। सेतीतिरबाट पनि लिएर मैले उहाँ
अनुहारै चिनिँदैन त अनि कसरी चाहिँ मान्छे?
साथीहरू हामी चाहिँ आइसक्यौँ कान्छाको घर।
कहाँ राख्ने यहाँ परै छ होला हौ।
ठ्याक्कै मेरो चाहिँ सानो झोपडी। अब के गर्नु साथीहरू, यस्तै छ हाम्रो चाहिँ। म चाहिँ घरमा आइसकेको छु, देख्न सक्नुहुन्छ। ए मेरो मिसेसहरू यहाँ टाक्कसँगले गइन्छ, यस्तै छ। किन बोलाएको? हाँसिदिनु, आँखा झिमिक झिमिक। सेवारो सेवारो भाइ। ल साथीहरू, यति भन्दै आज चाहिँ सबै तपाईँहरूलाई चाहिँ हाम्रो पथरी शनिश्चरी नगरपालिकाको सेरोफेरो चाहिँ गाउँले जीवन देखाइसकेको छु भन्दै साथीहरू अब चाहिँ म बिदा हुन चाहन्छु हजुरहरूसँग। ओके, बाई बाई। नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु।